यो समय अडिटको समय हो, आर्थिक वर्षको अन्तिम समय हो। हामी सबैको जीवनका अडिट हुन्छन्। हामी सबैले आफ्नो जीवनमा विभिन्न कर्म गरेका हुन्छौँ। ती कर्महरूको परिवेश छुट्टिएका छन्। कुन कुन विषयमा हामी लागेका छौँ त्यसको सबै परिवेश छुट्टिएका छन्। चाहे हामी सामाजिक रूपले सेवाको ढङ्गमा कतै लागिरहेका छौँ, मान्छेहरूको सम्बन्धमा लागिरहेका छौँ, कतै सत्सङ्ग अथवा आफ्नो घर व्यवहार, खेतीपाती, व्यापार व्यवसाय, नोकरी सबैमा एउटा हिसाब किताब हुन्छ। मान्छेले भन्छ कि स्वास्थ्य ठिक हुनलाई पिसाब ठिक हुनुपर्छ, शरीरलाई क्लिनिङ गर्नको लागि पानी 3 भाग खुब खाएर अनि चाहिँ शरीरलाई क्लिनिङ गरोस्। त्यस्तै जीवनमा व्यवहारिक गतिविधिहरू शुद्ध हुनलाई हिसाब ठिक हुनुपर्छ। पिसाब र हिसाब एउटै लयमा आउँछन्। आर्थिक वर्षको यो परिवेशमा सबैको हिसाब ठिक होस्, सबैको अडिट राम्रो होस्, बिहानदेखि बेलुकासम्म गरेको कर्म शुद्ध पवित्र होस् र वर्षभरि गरेका आर्थिक गतिविधिहरू के होस्, पारदर्शी होस्, छर्लङ्ग होस्। त्यसैको चिन्तन, त्यसैको वास्तु स्थितिमा बसेर हामीहरू यहाँ के गर्छौँ, ज्ञान दिन्छौँ, उपदेश दिन्छौँ, शिक्षा दिन्छौँ। तिमीलाई बिहान गरेका कर्मले राति सुत्ने बेलामा तुलबुल नहोस्, हृदय पवित्र होस्। यसको विषयमा हामी चिन्तन गर्दै आएका छौँ। सद्गुरु कबीर साहेबको वाणी छ कि बिन देखे वह देश की बात कहे सो कूर, आपै खारी खात है बेचत फिरे कपूर। यो दुनियाँमा मै हुँ भनेर बसेका मान्छेहरू दुनियाँलाई मैले चलाउन सक्छु, सबै कुराको समाधान गर्न सक्छु भनेर बसेका मान्छेहरू आफ्नै जीवनको परिपाटमा ग्रस्त छन्, आफ्नै समाधान गर्न सकेका छैनन् र थाहा नै नपाएको र अनुभवहीन, अनुभवमा अनु प्लस भव, जुन कुरा गरिसकेपछि पछि घटित हुन्छ त्यसलाई अनुभव भनियो। र अनुभवहीन स्वर्ग, सिद्धि र योग, योगको भूमिकाबाट मुक्ति, यो सबै कुराहरूको झाँसा देखिदिरहेका छन्। रत्नपार्कको छेउमा बसेर आजै अहिले आफ्नो भाग्य भविष्य के छ आफ्नो विषयमा थाहा छैन, तिम्रो विषयमा सबै कुराहरू भनिदिन्छु भनेर सो घोषणा गरिरहेका छन्। सबैको लेखाजोखा गरिरहेका छन्। जुन हामीलाई अत्तो पत्तो छैन त्यो देशको कुरा गरिरहेका छन्, मुक्तिको कुराकानी गरिरहेका छन्, संसारबाट पार लगाउने कुराकानी गरिरहेका छन्। गुरुवा लोग अथवा भ्रामक लोगहरू अथवा मोटिभेसनल क्लास लिने मान्छेहरू घरमा झमेला झन्झट छ, तर मोटिभेसनलको क्लास यस्तो लिन्छन् कि मानौ कि उनीहरूले संसारको घरको सबैको उपाधि अथवा सबै झगडा छिनिदिउन्। कति मोटिभेसनल स्पिकरहरू घाँटीमा पासो लाएर मरिरहेका छन्। घरमा गर्छन् अर्कै काम, बोल्नलाई सिपालु, वाक्य पटुता र अरूलाई सिधै मुक्तिको बाटो, मुक्तिको मार्गै देखाइदिन्छु भनेर त्यस्तो कुराकानी गर्छन् र त्यही किसिमको शिक्षा उपदेश दिन्छन्। त्यस्तै आत्मज्ञानको र परमात्मासँग मिलाइदिन्छु भनेर त्यस्तै किसिमका विभिन्न कर्मकाण्ड गर्छन्, सत्यनारायणको पूजा गर्छन्, विभिन्न पूजा गरेर यसबाट कल्याण हुन्छ, उसबाट कल्याण हुन्छ भनेर लागिरहेका हुन्छन्। कुनै पनि पद्धति, कुनै पनि परिवेश आफैमा नराम्रो चाहिँ होइन, तर त्यो लगाइदिइरहने, त्यो बानी पारिदिइरहने, त्यसबाट पैसा अर्थ उपार्जन गरिरहने र जीवनमा जुन प्राप्त गर्ने पैसा, जुन उपार्जन छ, त्यो हामीले कसैलाई केही नगरिकन हाम्रो हातमा आयो भने त्यो पनि निरर्थक हुन्छ। मैले कसैलाई केही गर्न सकेँ भनेदेखि, मैले केही कसैलाई गरिदिएँ भनेदेखि त्यसबाट आएको चिजहरू चाहिँ साह्रै सार्थक हुन्छ। यो कबीर सन्त सत्सङ्ग मन्दिरमा कोही मान्छे झट्टै आएर म केही कार्यक्रम गर्छु, मेरो तर्फबाट केही खानुस् भने पनि हामी कसैको त्यति छिट्टै कसैको अर्थ लिँदैनौँ हामीहरू, कारण हामीले उनीहरूलाई केही गर्नै सकेका छैन। व्यर्थ हुन्छ। फेरि कुनै काम कसैलाई केही गर्न सकेका छैन र त्यो अर्थ हामीले लियौँ भने कि त्यो अर्थ पनि जीवनमा व्यर्थ हुन सक्छ। अतः आफै खारी खात है बेचत फिरे कपूर। महात्माजी अथवा कोही पण्डितजी कथा सुनाउँदै हुनुहुन्थ्यो कि हामीले यो जीवनमा आमिष भोजन नगरौँ, सबैजनालाई बाँच्ने उपाय बताइदिउँ, अहिंसा परमो धर्म भनेर चाहिँ ठुलो कथा ठुलो सभामा सम्मेलनमा सम्बोधन गर्दै हुनुहुन्थ्यो। सम्बोधन पुरा हुन लाग्यो, मुखमा अलिकति छिटा आयो अथवा मुखमा अलिकति फोहोर आयो, उहाँले पकेटबाट रुमाल निकाल्न खोज्नु भएको त उहाँको पकेटमा फुल कुखुराको अन्डा रहेछ, त्यो अन्डा खस्यो। हेर्नुहोस् त, बगलीमा राखेको छ छुरा अनि राम राम भनेको छ, मनमा राम राम बगलीमा छुरा भन्छौँ नि। त्यस्तै मान्छे कल्याणको कुरा त गर्छ, तर आपसमा बसेको मान्छेको हृदय बुझ्न सकेका छैन। बाहिर हजारजना मान्छेलाई कथा सुनाएर के गर्ने? हाम्रै बसेका एकजना मान्छेको मात्रै मैले कुराकानी बुझ्न सक्यो, हामीले कुराकानी बुझ्न सक्यौँ भनेदेखि त्यही नै हो, त्यही मान्छेले हामीलाई सहयोग गर्छ। जो मान्छे नजिक बसेको छ उसैले हामीलाई सहयोग गर्ने हो। हामीले पुरा दुनियाँलाई कथा सुनाएर पुरा सबैलाई सम्हाल्छु भनेर के गर्ने? सबै मान्छे कुनामा बसेर रोइरहेको हुन्छ, सबैलाई सम्हाल्ने मान्छे पछिबाट रोइरहेको हुन्छ। चाहे अभिनेत्री होस्, चाहे राजनेताहरू हुन्, चाहे ठुल्ठुला धर्मगुरुहरू नै हुन्, उहाँहरूको वाक राम्रो हुन्जेलसम्म सबैजना गुरुहरू शिष्यहरू पछि लाग्छन्। जब उहाँको उपार्जन बोल्ने शक्ति कम हुन्छ, ती धर्मगुरुहरूको पासमा मान्छेहरूको आउने शक्ति कम हुन्छ, अनि भक्तहरू अथवा उहाँका शिष्यहरू पनि यिनीसँग के छ र भनेर त्यस्तो स्वार्थी दृष्टिले मान्छे हिँडिरहेको हुन्छ। अतः यी इन्द्रिय लम्पट ती धर्मगुरुहरू, ती इन्द्रिय लम्पट ती सबै महापुरुषहरूको नाउँमा यी सबै कलङ्कहरूले सबैलाई कल्याणको एउटा मन्त्र बाँडिरहेका छन् र यसैबाट सुख होला, यसैबाट वैकुण्ठ धाम प्राप्त होला, यसैबाट मुक्ति होला, यसैबाट साकेत लोक प्राप्त होला, यसैबाट शिवलोकमा बसेर आफू आफैमा त्यस्तो स्थितिको लागि विभिन्न कुराहरू झाँसा दिएर आजको स्वर्ग आफ्नै घर परिवारलाई बनाउनबाट वञ्चित गराइरहेका छन्। आफ्नो घरका मान्छेहरू मिलेर बस, त्यही नै तिम्रो लागि स्वर्ग हो भन्दैनन्। मेरो ठाउँमा आओ, यो पूजा गर, त्यो पूजा गर, गौदान गर, यो गर भनेर विभिन्न झाँसा दिएर जीवनका जुन मुख्य गतिविधि हो त्यसबाट वञ्चित गराइरहेका छन्। अतः हामी ज्ञानी हौँ, विवेकी हौँ, आफ्नो जीवनको अडिट गरौँ र यो आर्थिक वर्ष सबैको लागि सुखदायी होस्, मङ्गलदायी होस्, सबैको जीवन राम्रो होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्।